दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईहरुलाई फास्ट ट्र्याक कसरी गइन्छ र जुन यो मख्खुबेशी भन्ने एरिया रहेको छ, फास्ट ट्र्याक जुन काठमाडौँ जिल्लामा रहेको छ, त्यो एरियामा कहाँबाट गइन्छ, कुन बाटो त्यहाँ पुग्न सकिन्छ, विशेष गरेर अझ दक्षिणकाली मन्दिर जुन रहेको छ त्यो दक्षिणकाली मन्दिरको वरपरबाट त्यहाँ पुग्न सकिन्छ। हामी त्यहाँ जानको लागि अरू पनि ठाउँहरू रहेको छन्, बाटोहरू रहेको छन्, त्यो बाटो देखाउँदै देखाउँदै हामी मख्खुबेसीसम्म पुग्नेछौँ। मख्खुबेसीसम्म पुगेर हामी मख्खुबेसीको एरिया पनि देखाउनेछौँ, त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, फास्ट ट्र्याकमा कुन तरिकाले कामहरू अगाडि बढेका छन्, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ त्यो एरियामा के कस्तो कामहरू भइरहेका छन्, हामी त्यसको अपडेट पनि दिनेछौँ। सँगसँगै प्रत्यक्ष रूपमा तपाईँलाई देखाउने पनि छौँ। जस्तै कोही कोही चाहिँ फास्ट ट्र्याक हुँदै उता निजगढतिर पनि जान खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ प्रायः जसो बाटोहरू थाहा हुँदैन, त्यसको लागि पनि धेरैले भन्नुहुन्छ कहाँबाट कसरी फास्ट ट्र्याकमा छिर्ने, कुन बाटो जाने भनेर पनि भन्नुहुन्छ। विशेष गरेर जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ दक्षिणकाली बाटो रहेको छ, दक्षिणकाली हाइवे पनि हामी भन्छौँ। यही बाटो हुँदै हुँदै तपाईँहरू दक्षिणकाली मन्दिरसम्म पुग्न सक्नुहुन्छ सिधै भने यहाँबाट यता जानुभयो भने फेरि ललितपुर जिल्ला पुगिन्छ, जुन यो चोभार एरिया रहेको छ। अहिले हामी ठ्याक्कै तपाईँहरूलाई चोभार एरियाबाट देखाइरहेको छौँ भने यो चोभार चोक रहेको छ। यहाँबाट सिधै गयो भने उता अगाडिपट्टि सुक्खा बन्दरगाह रहेको छ। सुक्खा बन्दरगाह हुँदै हुँदै हामी मन्दिरतिर पुग्न सक्छौँ। त्यो सँगसँगै यही बाटो सिधै जानुभयो भने हेटौडा, वीरगन्ज अनि सँगसँगै मकवानपुर जिल्लाको विभिन्न ठाउँहरूमा पनि जान सकिन्छ। अनि सँगसँगै यही बाटो हुँदै जानुभयो भने मदन भण्डारी हाइवे, त्रिभुवन राजपथ, महेन्द्र राजमार्ग अनि सँगसँगै कान्ति राजपथ पनि पुग्न सकिन्छ। छुन्छ यो बाटो हुँदै विभिन्न हाइवेतिर हामी प्रवेश गर्न सक्छौँ। तर के छ भन्दाखेरि यो बाटो हुँदै हुँदै सिधै गयो भने धेरै टाढा पनि पर्छ, अलिक लङ रुट पनि रहेको छ। हुन त अलिकति छोटो बाटो पनि रहेको छ, यो लङ रुट पनि रहेको छ, तर अझै योभन्दा पनि छोटो छोटो बाटोहरू पनि रहेका छन्। हामी तपाईँहरूलाई यहाँबाट छोटो छोटो यो बाटो चाहिँ हामी भन्न त भन्छौँ, तर त्यो बाटो हुँदै हामी जहाँनिर पुग्नुपर्ने हामी त्यहाँसम्म देखाउनेछौँ। अनि सँगसँगै तपाईँहरू फास्ट ट्र्याक हुँदै निजगढ जान चाहनुहुन्छ, बाह्र जान चाहनुहुन्छ भने हामी त्यो बाटो पनि देखाइदिनेछौँ। त्यो बाटो हुँदै अलिकता शर्टकट चाहिँ शर्टकट छ, तर अलिकता अप्ठ्यारो बाटो रहेको छ, हामी त्यो पनि भन्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि जुन यतापट्टिको बाटो देखिराख्नु भएको छ, यतापट्टिको यो चाहिँ यतापट्टिको बाटो चाहिँ यता चोभार गल्छीतिर जान्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा सानो खोला रहेको छ। अहिले हामी सुक्खा बन्दरगाह क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ सुक्खा बन्दरगाह रहेको छ, जहाँनिर विभिन्न देशहरूबाट गाडीहरू इम्पोर्ट हुन्छ भने यहाँनिर ल्याएर राखिन्छ। अनि त्यसपछि यहाँबाट फेरि इम्पोर्ट विभिन्न उसमा गरिन्छ, सोरुमहरू लगेर त्यहाँनिर दिइन्छ। अनि त्यसपछि बल्ल मान्छेहरूले त्यो गाडीहरू किन्न पाउँछन्। यो चाहिँ सुक्खा बन्दरगाह रहेको छ। यहाँ चाहिँ हजारौँको सङ्ख्यामा गाडीहरू यहाँनिर पार्किङ गरिएका छन्, नयाँ नयाँ मोडलहरू ल्याएर राखिएका छन्, थुप्रै गाडीहरू रहेका छन्। सबै गाडीहरू हेर्न सक्नुहुन्छ। हुन त फास्ट ट्र्याकको जुन बाटो रहेको छ, फास्ट ट्र्याकको बाटो चाहिँ तपाईँ त्यो चोभार जुन रहेको छ, चोभार गल्छी, त्यो चोभार गल्छीबाट पनि तल बागमती नदीको किनारै किनार डिलै डिल गएर पनि त्यहाँनिर पुग्न सक्नुहुन्छ। तर त्यो बाटो डिलै डिल जानुभयो भने सिधै सिकाली मन्दिरतिर निस्किन्छ। सिकाली मन्दिरबाट फेरि तपाईँहरू त्यही बाटो समाउँदै समाउँदै जानुपर्ने हुन्छ। खोलाको के अरे नदीको किनारै किनार चाहिँ त्यहाँ जान्न, माथिबाट खोकना हुँदै जानुपर्ने हुन्छ। अहिले हामी दक्षिणकाली हाइवेमा हिँडिरहेका छौँ।
बिस्तारै बिस्तारै तपाईँलाई कुन कुन बाटो जान्छ भनेर हामी देखाउनेछौँ। विशेष गरेर मेन जुन रोडहरू सिधै फास्ट ट्र्याकमा ठोकिन्छ अर्थात् निस्किन्छन्, हामी त्यो बाटोहरू देखाउनेछौँ। मौसमले अलिकति च्यालेन्ज गर्न खोजिरहेको छ, कतै कतै पानी पर्न खोजिरहेको पनि रहेको छ। होप गरौँ पानी नपरोस्, पानी पऱ्यो भने फेरि त्यहाँसम्म पुग्न सकिँदैन। अनि यो जुन देखिराख्नु भएको छ त्यहाँनिर दुईवटा गाडी हिँडिरहेको, त्यो चाहिँ आर्मी गाडी रहेको छ। अनि यहाँनिर चाहिँ ट्रेनिङ दिने ठाउँ पनि रहेको छ। अनि फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अनि काठमाडौँ क्षेत्रमा जुन रहेको छ, काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यकाको बस पार्क, फास्ट ट्र्याकको बस पार्क कहाँनिर बन्ने भनेर भनिएको थियो, त्यो चाहिँ यो क्षेत्र रहेको छ। तर यहाँनिर चाहिँ कामहरू हुन सकेको छैन, अर्थात् त्यो बस पार्क त्यो स्टार्टिङ पोइन्टलाई यहाँबाट लिएर तल पर्सीडोलमा लगिएको छ अहिले। अब पछि फेरि यहाँनिर कुरा मिल्यो भने सायद यहाँ पनि आउन सक्छ होला, त्यो एक्ज्याक्ट अहिले भन्न सकिएको छैन। तर नेपाल सरकारद्वारा चाहिँ जुन सुशीला कार्की सरकार रहँदाखेरि चाहिँ उता तल फर्सीडोलमा बनाउने भनेर त्यहाँनिर चाहिँ भनिएको थियो। अहिले चाहिँ यहाँनिर यो पुरै फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अर्थात् बस पार्क जुन बनाउने भनिएको थियो, टोल प्लाजा इन्टरचेन्ज बनाउने भनेर भनिएको थियो, यो एरियामा चाहिँ अहिले कामहरू हुन सकेको छैन। अब हामी बिस्तारै जाँदैछौँ। यो चाहिँ ललितपुर जिल्लाको खोकना एरिया रहेको छ, यसलाई पनि खोकना एरिया भन्छ। अब बिस्तारै हामी टौडह जाँदैछौँ। हावा चाहिँ अत्याधिक मात्रामा लागिरहेको छ, त्यो माइकमा पनि लाग्न सक्छ होला, अलिकति स्याहार सुई पनि आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफ माग्न चाहन्छु। होप गर्छु कि माइकमा डिस्टर्ब नहोस् भनेर। अब हामी किर्तिपुर नगरपालिकाबाट दक्षिणकाली नगरपालिकामा प्रवेश गर्न जाँदैछौँ। यहाँनिर चाहिँ दुईटा नगरपालिकालाई जोड्ने सिमाना रहेको छ, जहाँनिर गेट पनि बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ दक्षिणकाली छिर्ने गेट रहेको छ। अब हामी दक्षिणकाली गेटमा अर्थात् दक्षिणकाली नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ दक्षिणकाली वडा नम्बर 1 रहेको छ। अनि सँगसँगै माथि चाहिँ सेतो अर्थात् व्हाइट हाउस रहेको छ। त्यो व्हाइट हाउस जानको लागि चाहिँ यहाँबाट हामी जान सक्छौँ। जुन यो पिपल बोर्ड देखिराख्नु भएको छ, यो पिपल बोर्डबाट सिधै माथि चढ्दै जानु भने त्यहाँनिर पुग्न सक्नुहुन्छ यो बाटो हुँदै। अहिले हामी काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 1 मा हिँडिरहेका छौँ भने यो एरिया चाहिँ खहरे एरिया रहेको छ। अनि यही बाटो हुँदै हजारौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्। यही बाटो हुँदै उता हेटौडा वीरगन्जको लागि गाडीहरू जाने गर्दछन्, किनभने यो बाटो अलिकता सजिलो पनि रहेको छ अनि अलिकता नजिक पनि रहेको छ। हुन त उस्तै उस्तै लाग्छ मलाई चाहिँ, तर योभन्दा अप्ठ्यारो बाटो चाहिँ उता जुन त्रिभुवन राजपथ रहेको छ, त्रिभुवन राजपथ कटिसकेपछि जुन पृथ्वी राजमार्ग रहेको छ, त्यो पृथ्वी राजमार्ग गइयो भने अलिकता गाह्रो बाटो रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ पुलिस चेक एरिया रहेको छ। यहाँनिर चाहिँ विभिन्न ठाउँबाट गाडी आउजाउ जुन गर्छन् त्यो गाडीहरूलाई चाहिँ चेक जाँच गरिन्छ। यहाँ मात्रै होइन कि दक्षिणकालीमा पनि चेक जाँच गरिन्छ। जुन फर्पिङ एरिया रहेको छ त्यहाँनिर चाहिँ पुरै चेक जाँच गरेर मात्रै पठाइन्छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो तल जाने बाटो रहेको छ, यो तल जाने बाटो चाहिँ सिधै तपाईँको फास्ट ट्र्याकमा भेट्छ। अर्थात् यही बाटो हुँदै हुँदै गइयो भने उता हामी फास्ट ट्र्याकको जुन पाखा चोक भन्ने स्थान रहेको छ हामी त्यतापट्टि पुग्न सक्छौँ। अनि फास्ट ट्र्याकको सबैभन्दा विवादित जुन क्षेत्र रहेको छ त्यो क्षेत्र चाहिँ जुन यहाँनिर देखिराख्नु भएको छ यो चाहिँ सिकाली मन्दिर रहेको छ, यही नै रहेको छ। अनि आर्मीद्वारा जुन फास्ट ट्र्याक रहेको छ त्यो ट्र्याक खोल्नको लागि चाहिँ तल खोलिएको छ, त्यसपछि माथि चाहिँ ल्याउन दिइएको छैन।
त्यो चाहिँ ललितपुर जिल्लाको खोकना एरिया रहेको छ भने यता पनि काठमाडौँ जिल्लाको खोकना एरिया पनि रहेको छ। त्यसलाई टच भएको एरियाहरू रहेका छन्। तर तलपट्टि बागमती नदी बगिरहेको छ, त्यो नदीले चाहिँ नगरपालिका र जिल्लालाई छुट्याएको छ। यो रहेको छ एउटा फास्ट ट्र्याक जाने बाटो। तपाईँहरू यो बाटो पनि जान सक्नुहुन्छ, तर के छ भन्दाखेरि यो बाटो जाँदाखेरि चाहिँ तपाईँहरू सिधै फास्ट ट्र्याक भन्दा पनि तल यो के अरे दक्षिणकाली नगरपालिका वडा नम्बर 2 मा तपाईँहरू निस्किन सक्नुहुन्छ। अब हामी यतापट्टिबाट जानेछौँ, यहाँबाट यो एरिया हेर्न सक्नुहुन्छ। तलपट्टि चाहिँ त्यहाँनिर खानेपानी सँगसँगै प्राधिकरण क्षेत्र पनि रहेको छ। अनि बाटोघाटो हेर्न सक्नुहुन्छ, बाटोघाटो चाहिँ निकै नै सुन्दर रहेको छ। यो फर्पिङको रोड आफै पनि अनुमान लाउन सक्नुहुन्छ कस्तो छ बाटो। तर के छ भन्दाखेरि बर्खाको टाइममा चाहिँ अलिकति गाह्रो हुन्छ यो बाटो। सफा क्लिन चिटिक्क परेको त छ, तर ठाउँ ठाउँमा चाहिँ पहिरो जाने जोखिम क्षेत्रहरू पनि रहेका छन्। जस्तै तपाईँको यो क्षेत्रमा पनि पहिरो जाने गर्दछ, त्यहाँ अगाडिपट्टि रहेको छ, माथिबाट खरे खोला झर्छ। त्यो खरे खोलाले गर्दा पुरै यही गएको 80 81 81को जुन साल थियो त्यो सालमा चाहिँ पुरै तहस नहस बनाएको थियो यो एरिया पनि। माथि खरे खोलाको पानी आएर पुरै माथिबाट सलल पुरै लेदो बगेको कारणले गर्दा बाटो पुरै छोपिएको थियो। अनि जुन फास्ट ट्र्याकको जुन ट्र्याक रहेको छ, आर्मीद्वारा खोलिएको ट्र्याक, त्यो ट्र्याक चाहिँ तल, त्यहाँ तल देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ इँटा भट्टी रहेको छ। ठ्याक्कै त्यसको उतापट्टिसम्म खोलिएको छ, त्यसपछि त्यसको यतापट्टि चाहिँ आउन दिइएको छैन, अर्थात् त्यहाँबाट यता खोल्न दिइएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ जो फास्ट ट्र्याकको ट्र्याक चाहिँ आर्मीद्वारा त्यहाँ तलसम्म चाहिँ खोलिसकेको अवस्था रहेको छ भने त्योभन्दा माथिपट्टि जुन इँटाहरू सुकाइएका छन्, काँचो इँटाहरू रहेका छन् अनि भित्र भट्टी रहेको छ त्यहीँनिर, त्योभन्दा माथि चाहिँ आउन दिइएको छैन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हाइवे रहेको छ हेटौँडा जाने। अब हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यो चाहिँ फर्पिङ हाइवे रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बाटो रहेको छ, सफा क्लिन रहेको छ। त्यस्तो खाल्टा खाल्टी पनि त्यति छैनन्, भए पनि काहीँ काहीँ खाल्टोहरू रहेका छन्, होइन भने यहाँनिर खाल्टोहरू शून्य बराबर रहेका छन्। अब यहाँबाट चाहिँ 2 किलोमिटर जति हिँड्यो भने भन्ज्याङ पुग्न सकिन्छ। अनि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ झन्डा पार्क रहेको छ, दक्षिणकाली नगरपालिकामा पर्ने यो झन्डा पार्क। त्यहाँ पनि मान्छेहरू धेरै नै घुम्न आउने गर्दछन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ एउटा गुफा पनि रहेको छ। जो घुम्नको लागि चाहिँ धेरै ठाउँहरू रहेका छन् यो दक्षिणकाली नगरपालिकामा पनि। जस्तो तपाईँको यहाँ मात्र होइन कि उता तलपट्टि पनि धेरै ठाउँहरू रहेका छन्। शेष नारायण क्षेत्रमा पनि त्यहाँनिर पोखरीहरू बनाइएका छन्, गुफा रहेको छ, त्यहाँ पनि घुम्नलाई आनन्दमय रहेको छ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी भन्ज्याङमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ भन्ज्याङ एरिया रहेको छ, भन्ज्याङ बजार रहेको छ। अलिकता यो एरियामा चाहिँ ठुलो बजार भनेको यही नै रहेको छ। त्यसपछि लगतै तल फर्पिङमा रहेको छ। वरिपरि घरहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ तलबाट यहाँबाट सट्टै यता गइयो भने त्यहाँनिर चाहिँ एउटा एक्सपेन्सन ब्रिज रहेको छ, जुन निकै नै भाइरल ब्रिज रहेको छ। त्यहाँनिर चाहिँ घुम्न जानको लागि अति नै सुन्दर एरियाहरू रहेका छन्। विशेष गरेर अझ त्यहाँनिर चाहिँ झुलुङ्गे पुल हालेर अझै आकर्षक बनाइएको छ। बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि बढ्ने क्रममा चाहिँ हामी तपाईँहरूलाई यहाँको बाटोघाटो पनि देखाइरहेका छौँ। जुन देखिराख्नु भएको छ फर्पिङ हाइवे, अहिले हामी भन्ज्याङमा हिँडिरहेका छौँ। यो पनि पुरै भन्ज्याङकै एरिया रहेको छ। अनि त्यसपछि भन्ज्याङमा अलिकति तलपट्टि चाहिँ यहाँनिर तरकारी सरकारी बेच्ने ठाउँ बनाइएको छ। तर आजको दिनमा चाहिँ तरकारी सरकारी केही पनि राखिएको छैन यो एरियामा चाहिँ। यसरी यहाँनिर चाहिँ तरकारी बेचेर भए पनि आफ्नो जीविका चलाउनुहुन्छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। यहाँ तलपट्टि चाहिँ एउटा स्कुल रहेको छ। अहिले हामी फर्पिङ एरियामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ फर्पिङ ग्राउन्ड रहेको छ, जहाँनिर फुटबलहरू खेलिन्छ। हामी त्यो एरियामा आएर तपाईँलाई देखाइरहेको छौँ। यहाँनिर चाहिँ चेक जाँच गरिन्छ गाडीहरूलाई, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकता गाडीहरू यहाँनिर चाहिँ जाम परिरहेका छन्। अर्थात् यहाँनिर चाहिँ चेक जाँच नगरिकन चाहिँ गाडीहरूलाई पास गरिन्न। विशेष गरेर उता यो के अरे जिल्ला बाहिर जाने गाडीहरूलाई चाहिँ विशेष गरेर यहाँनिर चेक जाँच गरिन्छ। अनि सँगसँगै बाहिर जस्तै इन्डियाबाट आउने गाडीलाई पनि यहाँनिर एकदम ध्यान दिएर चेक जाँच गरिन्छ। यो चाहिँ फर्पिङ चोक रहेको छ। यहाँबाट सिधै जानुभयो भने तपाईँहरू हेटौँडा पुग्न सक्नुहुन्छ यो बाटो हुँदै यहाँनिरबाट भने यताबाट पनि पुग्न सक्नुहुन्छ। प्रायः जसो गाडी चाहिँ उताबाट जान्छ अनि कोही कोही गाडी चाहिँ यताबाट पनि जान्छन्। पुग्ने चाहिँ फेरि एकै ठाउँ हो है। यता भन्दा पनि उताको बाटो चाहिँ अलिकता शर्टकट रहेको छ भनेर भनिन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा पनि अहिले गाडा सारा लाउने कामहरू भइरहेका छन्। अर्थात् यो बाटोलाई अलिकता फराकिलो बनाउने हो कि भन्ने कुरा पनि रहेको छ। त्यसको लागि पनि अलिअलि कामहरू यहाँनिर चाहिँ गरिएको छ, राम्रो पनि रहेको छ। किनभने जुन हाइवे रहन्छ हाइवेलाई चाहिँ अलिकता फराकिलो राख्दा राम्रो हुन्छ, किनभने गाडीहरू स्पिड हुन्छन् अनि त्यो गाडीहरू साँघुरो बाटो हुँदाखेरि चाहिँ अलिकता गाह्रो हुन्छ आउजाउ गर्नको लागि। यहाँनिर देख्न सकिन्छ गाडीहरू यसरी आउने जाने क्रम चलिरहेकै छ। यो बाटो हुँदै हामी दक्षिणकाली मन्दिरतिर जाँदैछौँ। ओ एरिया हेर्न सक्नुहुन्छ। अब अर्को कुरो के छ भन्दाखेरि जुन फास्ट ट्र्याक रहेछ त्यो फास्ट ट्र्याकको लागि जुन सामानहरू लगिन्छ गाडीले, ठुल्ठुलो टिप्परहरूले सामान लग्छन्। त्यो टिप्परहरूले सामान लग्नको लागि चाहिँ त्यहाँनिर तलपट्टि बाटो रहेको छ। त्यो बाटो हुँदै उता बैरी फाँटतिर जाने गर्दछन् टिप्परहरू, अरू पनि हेभी इक्विपमेन्ट बोकेका गाडीहरू। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर गेट रहेको छ। यो चाहिँ वडा नम्बर 7 जाने गेट रहेको छ भने तपाईँ फास्ट ट्र्याकमा जाँदै हुनुहुन्छ भने यो दुइटै गेटको युज गर्न सक्नुहुन्छ। एउटा यो गेट रहेको छ, यो गेट हुँदै तपाईँहरू उता पाखा चोकतिर निस्किन सक्नुहुन्छ, जुन फास्ट ट्र्याकमा अहिले कामहरू चलिरहेका छन्। भने यहाँबाट अलिकति तल झर्ने बित्तिकै युटिकी झर्ने बाटो रहेको छ, तपाईँहरू त्यहाँबाट पनि जान सक्नुहुन्छ। तर हामी यो बाटो नगइकन तलपट्टिबाट बाटो जानेछौँ, जुन मख्खुबेसीतिर निस्किन्छ। हामी मख्खुबेसी निस्केर तपाईँलाई देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पहिला पहिला चाहिँ यहाँनिर गाडी कुनै पनि गाडी बाइकहरू गए पनि यहाँनिर चाहिँ पार्किङ भनेर स्ट्यान्ड बाई मान्छेले चाहिँ चिट काट्ने गर्दथे। त्यहाँनिर चाहिँ एकचोटि आशिका दिदीले पनि धेरै नै भाइरल बनाउनु भएको थियो, मानिनी आशिका दिदीले। यहाँनिर जुन तलपट्टि मन्दिर जाने क्रममा चाहिँ अथवा उता तल जाने क्रममा चाहिँ बाइकहरूलाई रोकेर यहाँनिर चाहिँ चिट काट्ने यहाँनिर गरिन्थ्यो। अहिले चाहिँ त्यो हटाइएको छ। त्यो हटाएर चाहिँ जहाँनिर गाडी पार्किङ गरिन्छ त्यहीँ बसेर मात्रै पार्किङको पैसा काट्नु होला, उठाउनु होला भनेर भनिएको छ। अर्थात् त्यहाँ तलपट्टि रहेको छ पार्किङ। अब हामी यहाँबाट लाग्नेछौँ भने यतापट्टिबाट जानुभयो भने तपाईँहरू हेटौडा दक्षिणकाली मन्दिर हुँदै हेटौडातिर जान सक्नुहुन्छ। तर हामी यतापट्टिबाट जानेछौँ युटिकीतिर। बाटो चाहिँ याद गरेर राख्नु है साथीभाइ इष्टमित्रहरू। तपाईँहरू यदि फास्ट ट्र्याकलाई के अरे फास्ट ट्र्याकमा जानको लागि आउँदै हुनुहुन्छ दक्षिणकाली भने तपाईँहरू यो बाटो चाहिँ अपनाउन सक्नुहुन्छ। यो बाटो चाहिँ अलिकति सहज रहेको छ, किनभने सिधै मख्खुबेसीमा निस्किने गर्दछ। हामी त्यो मख्खुबेसीमा निस्किनेछौँ। यहाँ तलपट्टि चाहिँ मन्दिर रहेको छ, त्यो चाहिँ दक्षिणकाली मन्दिर हो। अनि यही बाटो हुँदा हुँदै तपाईँहरू तलपट्टि दक्षिणकालीको जुन बागमती नदीसँग सङ्गम हुने क्षेत्र रहेको छ त्यहाँनिर हामी दक्षिणकाली खोला भेट्न सक्छौँ। अब यहाँबाट जानुभयो भने तपाईँ पार्किङमा जान सक्नुहुन्छ, तर हामी यताबाट जानेछौँ, यो बाटो हुँदै युटिकीतिर जानेछौँ। विशेष गरेर यो ठाउँलाई चाहिँ पार्किङको लागि भनेर बनाइएको हो। अनि सँगसँगै माथि चाहिँ पिकनिक स्पोटहरू पनि रहेका छन्। अलिकता जङ्गल जस्तो लाग्छ यो बाटो, माथि चाहिँ पिकनिक स्पोट रहेको छ। यहाँ मात्रै होइन कि उतापट्टि पनि पिकनिक स्पोट रहेको छ जुन दक्षिणकाली मन्दिरको पारिपट्टि रहेको छ। अनि यहाँ माथि चाहिँ अहिले झुलुङ्गे पुल निर्माण गरिँदैछ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै टारहरू, टार त होइन यो फलामका रस्सीहरू रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ यतिसम्म बनिसकेको अवस्था रहेको छ यो झुलुङ्गे पुल। भने यहाँनिर चाहिँ यहीँको गाउँघरका मान्छेहरू श्रम दान गर्दै यहाँनिर बनाइराख्नु भएको छ भने ठेकेदार कम्पनीले पनि त्यहाँनिर बनाइरहेको छ। अर्थात् ठेकेदार कम्पनीलाई चाहिँ यहाँका स्थानीयहरूले सहयोग गरिराख्नु भएको छ। अघि मैले भने त्यहाँनिर चाहिँ त्यहाँबाट सही आयो भने यहाँ माथिबाट गइयो भने त्यहाँनिर वडा नम्बर 7 को वडा कार्यालय रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो युटिकी जाने बाटो रहेको छ। युटिकी जाने बाटो त यस्तो राम्रो बनाइएको छ यो दक्षिणकाली एरियामा, यो हेर्न सकिन्छ। कुनै बेला म यो बाटो आउँदाखेरि चाहिँ झुकिएको थिएँ, जुन तलपट्टि युटिकी रहेको छ त्यो युटिकीलाई चाहिँ मख्खुबेसी भनिदिएको थिएँ, तर मख्खुबेसी चाहिँ होइन, युटिकी एरिया रहेको छ त्यो। यो चाहिँ दक्षिणकाली वडा नम्बर 7 को युटिकी एरिया रहेको छ। अनि तपाईँहरूलाई म यहाँ माथिबाट देखाउनेछु, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि जुन त्यहाँ माथिको एउटा बाटो रहेको छ त्यो बाटो हुँदै हुँदै तलपट्टि जुन फास्ट ट्र्याक रहेको छ त्यो फास्ट ट्र्याकको लागि भनेर सरसामानहरू बोक्ने गरिन्छ। त्यहाँबाट हेभी इक्विपमेन्ट बोकेको गाडीहरू अनि लोड अर्थात् त्यहाँनिर जति पनि फास्ट ट्र्याकमा चाहिने सामानहरू रहेका छन् त्यो सामानको लागि भनेर त्यहाँबाट गाडीहरू लिएर जाने गर्दछ। भने यहाँबाट सिधै हेर्नु भने तलपट्टि चाहिँ यतापट्टि पाखा चोक रहेको छ, बैरी फाँट एरिया रहेको छ भने ठ्याक्कै त्यो नदी रहेको छ, त्यो नदी पारिपट्टि चाहिँ जुन बाटो जस्तै बनाइएको छ त्यो खोला पनि रहेको छ, बाटो पनि रहेको छ, त्यो खरे खोलासँगै बाटो पनि रहेको छ त्यसको छेउछेउमा चाहिँ। अनि त्यसलाई चाहिँ टुकुछाप एरिया भनिन्छ। अनि यतापट्टिको जुन पारिपट्टिको एरिया देखिराख्नु भएको छ त्यो चाहिँ डनवार गाउँ रहेको छ भने यतापट्टिको चाहिँ युटुकी एरिया रहेको छ। अब हामी बिस्तारै लाग्नेछौँ यहाँबाट। यही नै रहेको छ बाटो जुन फास्ट ट्र्याकको मख्खुबेसीमा निस्किने गर्दछ। यो बाटो चाहिँ सिधै यता युटुकी निस्किन्छ, युटुकीबाट माथिबाट तल झरिसकेपछि मख्खुबेसीमा निस्किन्छ। हामी त्यो बाटो पुरै देखाउँदै देखाउँदै लिएर जानेछौँ। घरहरू बाटोहरू के कस्तो छ त्यो सम्पूर्ण जानकारी दिँदै तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदै लिएर जानेछौँ। बाटोघाटो चाहिँ त्यस्तो बिग्रेको छैन है, अलिकता तल गइसकेपछि त्यो एरियामा चाहिँ अलिकता बिग्रेको बाटो रहेको छ भने यो एरियामा चाहिँ खासै बिग्रेको बाटो छैन। यहाँनिर गहुँ सुकेर मजाले त्यहाँनिर पहेँलै देख्न सक्नुहुन्छ। अहिले त्यो गहुँलाई काट्ने काम भइरहेको छ यहाँनिर। यो चाहिँ सबै गहुँ गहुँ रहेको छ। हामी अहिले युटिकी एरियामा तपाईँहरूलाई देखाइरहेका छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ कुखुरा पालन पनि गरिएको छ। कुखुरा पालन रहेको छ, गाईबस्तु पालन रहेको छ, अनि राम्रा राम्रा खालका घरहरू पनि बनाइएको छ। अति नै सुन्दर एरिया रहेको छ। अझ हावापानीको लागि चाहिँ अति नै उत्तम एरिया रहेको छ यो एरिया चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यहाँनिर चाहिँ गहुँ बाली भित्राउने समय भइसकेको छ, पुरै पाकिसकेको छ भने कुनै कुनै ठाउँमा चाहिँ अझै पाक्नलाई बाँकी रहेका छन्, त्यो पनि लगभग लगभग पाकिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सकिन्छ गाउँघर पनि अति नै सुन्दर रहेका छन्। हामी यही बाटो हुँदै हुँदै तल मख्खुबेसीमा निस्किनेछौँ। अहिले हामी युटिकी एरियामा घुमिरहेका छौँ। यहाँनिर चाहिँ अलिकता जोखिमपूर्ण एरिया रहेको छ, किनभने तलपट्टि चाहिँ माटो पुरै बगाएको छ भने अलिकता ढलानको सहाराले गर्दा मात्रै अड्किरहेको अवस्था रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो गाउँघरहरू। पुरै खेतीपाती गरिएको छ। जस गाउँको घर चाहिँ अति नै राम्रो हुन्छन् क्या, जे जस्तो भए पनि गाउँका घरहरू चाहिँ अति नै उत्तम र अति नै राम्रो हुने गर्दछ। त्यसपछि यहाँ तलपट्टि देखिराख्नु भएको छ, यो तलपट्टिको जुन एरिया रहेको छ ऊ त्यहाँ तलपट्टि देखिराख्नु भएको छ, त्यो नै रहेको छ फास्ट ट्र्याकको बाटो, जहाँनिर माथिबाट अहिले स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। बिस्तारै हामी तलपट्टि जानेछौँ। यो चाहिँ गाउँघर एरिया रहेको छ। तपाईँहरू यदि फास्ट ट्र्याकको मख्खुबेसीमा निस्किन चाहनुहुन्छ भने तपाईँहरू दक्षिणकाली मन्दिरबाट प्रवेश गरेर जुन पिकनिक स्पोट रहेको छ, पिकनिक स्पोट हुँदै युटिकीमा आउन सक्नुहुन्छ। युटिकीबाट यही बाटो हुँदै तपाईँहरू मख्खुबेसीमा पुग्न सक्नुहुन्छ, जहाँनिर आर्मी क्याम्प पनि रहेको छ। यहाँबाट चाहिँ स्पष्ट रूपमा त्यहाँ तलको दृश्यहरू पनि हामी अवलोकन गर्न सक्छौँ। अहिले जताततै कामहरू चलिरहेको अवस्था पनि देख्न सक्छौँ। यहाँनिर पनि बाटोघाटो चाहिँ राम्रो तरिकाले निर्माण गरिरहेको अवस्था पनि हामी अवलोकन गर्न सक्छौँ। भने यहाँबाट चाहिँ अलिकता बाटो कच्ची रहेको छ। यहाँबाट चाहिँ हामी कच्ची बाटो हुँदै जानुपर्ने हुन्छ भन्दा पनि तलैसम्म ढलान गरिएको रहेछ, कच्ची चाहिँ होइन रहेछ। हामी अस्ति आउँदाखेरि चाहिँ यो बाटो चाहिँ कच्ची बाटो थियो, अहिले चाहिँ यस्तो ढलान रहेछ। जहाँसम्म लाग्छ हामी अस्ति आउँदाखेरि भन्दा पनि त्यसपछि बल्ल यो ढलान गरिएको जस्तो लागिरहेछ यो बाटो चाहिँ, नत्र त यो ढलान थिएन, यो चाहिँ कच्ची बाटो थियो। अब यो के छ भन्दाखेरि ढलान किन गरियो भनेर भन्दा पनि गाउँघरमा त यस्तो बाटो चाहि नै हाल्छ। अब अझ विशेष गरेर तलपट्टि चाहिँ फास्ट ट्र्याक रहेको छ। त्यो फास्ट ट्र्याकमा लानको लागि जुन सामानहरू रहेका छन् त्यो सामानहरूको लागि भनेर ढुवानी गर्नको लागि भनेर ठुल्ठुलो टिप्परहरू हिँडाउनको लागि भनेर यहाँनिर चाहिँ यसरी ढलान गरिएको छ बाटोमा। जहाँसम्म लाग्छ मलाई यहाँनिर फास्ट ट्र्याकको जुन रोड रहेको छ, फास्ट ट्र्याकमा काम गरिरहेको ठेकेदार कम्पनी हुनुहुन्छ, उहाँले नै ढलान गर्यो हो कि भन्ने कुरा पनि रहेको छ, किनभने यही बाटो हुँदै पनि तलपट्टि सामानहरू लानुपर्ने हुन्छ जुन सिधै मख्खुबेसी एरियामा पुग्छ। गाडीहरू हिँड्दा हिँड्दा यस्तो बनाइसकेको रहेछ। त्यसपछि यहाँ तलपट्टि पानी परेको समयमा चाहिँ यो बाटोमा चाहिँ हिँड्नलाई हम्मे हम्मे पर्छ। अनि यहाँ तलपट्टि गयो भने तलपट्टि चाहिँ क्रसरहरू रहेका छन्। यो हामी यो बाटो आउँदाखेरि कुनै समय यो बाटो हिँड्दाखेरि चाहिँ यति गाह्रो बाटो थियो कि यति गाह्रो बाटो थियो, त्यही पनि हामी जबरजस्ती गरेर भए पनि यहाँबाट माथि उक्लेका थियौँ। तर अहिले पानी पर्ने सिजन छैन, त्यही भएको कारणले गर्दा सुक्खा मौसममा चाहिँ बाटो चाहिँ राम्रै रहेको छ है। अब लगभग लगभग कच्ची बाटो रहेको छ यो सबै। यो एरिया हेर्न सक्नुहुन्छ। तलपट्टि चाहिँ दक्षिणकाली खोला रहेको छ। यहाँनिर हेर्न सकिन्छ। माथिको लागि भनेर पनि त्यहाँनिर बाटो खनिएको छ, तलपट्टिको लागि भनेर पनि बाटो खनिएको छ, दुईतिरको लागि बाटो चाहिँ खनिएको छ। तर के छ भन्दाखेरि यहाँनिर हिँड्दाखेरि चाहिँ अलिकता टेकिएर गएर हिँड्नुपर्ने हुन्छ, किनभने ठाडै उकालो रहेको छन् अनि कच्ची बाटो रहेको छ। ल है साथीभाइ यस्ता मित्रहरू, तपाईँहरू यदि फास्ट ट्र्याकमा आउन चाहिराख्नु भएको छ अनि सँगसँगै फास्ट ट्र्याकमा छिरेर बाह्र निजगढतिर निस्किन खोजिराख्नु भएको छ भने तपाईँहरू यो बाटो पनि अपनाउन सक्नुहुन्छ। यो बाटो चाहिँ जुन टाटा सुमोहरू हुन्छन् त्यो टाटा सुमोहरू पनि हिँड्न सक्छन्, अर्थात् टाटा सुमोहरू पनि हिँड्न मिल्छ। यसमा चाहिँ बाटो त्यस्तो खराब छैन, बाटो राम्रै छ। माथिसम्म ढलान गरिएको छ। त्यसपछि यतापट्टि चाहिँ अलिकता कच्ची बाटो रहेको छ। कच्ची बाटो भए तापनि खासै त्यस्तो बिग्रिएको छैन। अनि साथीभाइ यस्ता मित्रहरूले कोही कोहीले के भन्नुहुन्छ भन्दाखेरि कहिलेको भिडियो हो, यसो डेट पनि भनिदिनु भए राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। अब डेट चाहिँ आज 2082 12 महिना 23 गते रहेको छ, 23 गते रे 22 गते रहेको छ भने हामी तपाईँलाई भिडियो अपलोड गर्ने भनेको 23 गते रहेको छ। यो चाहिँ 22 गतेको भिडियो रहेको छ। यहाँ तलपट्टि चाहिँ दक्षिणकाली खोला रहेको छ, जुन गएको बर्खा भन्दा पनि 2080 को बर्खामा चाहिँ खतरनाक यहाँनिर पहिरो भन्दा पनि बाढी गएको थियो। माथि पुरै मन्दिरै डुबाएको थियो। डुबा भनेर चोलुङ्गे डुबा होइन, पुरै मन्दिरभित्र पानी छिरेर हिल्लै हिलो लेदो पुरै भरिएको थियो त्यो मन्दिर क्षेत्रमा। अब हामी लगभग लगभग मख्खुबेसीतिर पुग्न लागिसकेका छौँ। योलाई मख्खुबेसी एरिया भनिन्छ। हामी मख्खुबेसी एरिया पुगिसकेका छौँ, पुग्न लागिसकेका छौँ होइन, पुगिसकेका छौँ हामी। यो एरिया चाहिँ मख्खुबेसी एरिया रहेको छ। देख्न सकिन्छ, यस्तो किसिमको रहेको छ। अनि यहाँ तलपट्टि चाहिँ जुन यो खोला रहेको छ दक्षिणकाली खोला, त्यहाँ दक्षिणकाली खोलामा चाहिँ पुल निर्माणको लागि अहिले पाइलिङहरू हालिएका छन्। अब त्यो फाउन्डेसन कहिले बनाउने हो अनि फाउन्डेसन बनाएर त्यहाँनिर चाहिँ पिलर कहिले उठाउने हो भन्ने कुरा रहेको छ। त्यसमा पनि अहिले पिलर के अरे जुन पाइल गारिएको थियो त्यो पाइलिङहरू निकालिँदैछ। अब हामी तलपट्टि जान्छौँ, तलपट्टि गएर तपाईँलाई देखाउनेछौँ। सिधै हामी फास्ट ट्र्याकमा छिर्नेछौँ। यो बाटो चाहिँ सिधै फास्ट ट्र्याकमा छिर्छ है। भोलिको दिनमा चाहिँ फास्ट ट्र्याकको मेन रोड बनिसकेपछि चाहिँ यहाँनिर गए पनि सर्भिस लेन बनाउनु पर्ने हुन्छ। अनि तपाईँहरूलाई हामी अलिकता अगाडि गएर देखाउनेछौँ। यहाँनिर यो हेर्न सक्नुहुन्छ, तलपट्टि यस्तो रहेको छ भने फास्ट ट्र्याकको बाटो चाहिँ त्यही नै रहेको छ है। अनि यतापट्टिबाट हामी देखाउनेछौँ जुन यहाँको देखिराख्नु भएको छ यो तलपट्टिको चाहिँ आर्मी क्याम्प रहेको छ भने तलपट्टिको चाहिँ मेन रोड रहेको छ। तलपट्टि यहाँ वर्करहरू राख्नुको लागि क्याम्प पनि बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँ निलो निलो यसरी राखिएको छ। अनि यता अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ क्रसर राखिएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ पुल निर्माण गर्नको लागि पाइलिङहरू गाडिएको छ, जुन दक्षिणकाली खोला रहेको छ त्यो दक्षिणकाली खोलामा। अब हामी बिस्तारै यहाँ तलपट्टि जानेछौँ भने तलपट्टि हामी निस्किनेछौँ। अब हामी तलपट्टि जाँदैछौँ। यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अलिकता कच्ची रोड रहेको छ। यहाँनिर चाहिँ अगाडि अगाडि जानु, अगाडि। यहाँनिर चाहिँ अलिकता अप्ठ्यारो बाटो रहेको छ। हामी तलपट्टि जाँदैछौँ, त्यहाँनिर चाहिँ अलिकता अप्ठ्यारो बाटो रहेछ। एउटा गाडी आउने बित्तिकै त्यहाँनिर चाहिँ बाटो पुरै भरिन्छ। त्यही भएको कारणले गर्दा उहाँले पनि हर्न बजाउनु भएन, मैले पनि हर्न बजाएन। गल्ती दुईजनाकै हो, केही छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ। जुन तलपट्टि देखिराख्नु भएको छ, तलपट्टिको चाहिँ फास्ट ट्र्याकको एरिया रहेको छ है। यो पुरै फास्ट ट्र्याकको एरिया हो। त्यही बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। यो बाटोमा चाहिँ के छ भन्दाखेरि तलपट्टिबाट गाडी आयो भने फेरि एउटा मात्र गाडी छिर्ने बाटो रहेको छ, साँघुरो बाटो रहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता अप्ठ्यारो बाटो रहेको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ यस्तो रहेको छ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, तलपट्टि गाडी आइरहेको छ। त्यही भएको कारणले गर्दा अलिकता बाटो छोड्नुपर्ने हुन्छ। हामी यही बाटो हुँदै माथि लाग्नेछौँ, अर्थात् पाखा चोकतिर लाग्नेछौँ। बिस्तारै हामी तलपट्टि जाँदैछौँ। तलपट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। हुन त अघि भर्खरै गाडी गयो, अनि साँघुरो बाटो, यस्तो साँघुरो बाटो छ कि एउटा गाडी आउने बित्तिकै पुरै बाटो ब्लक हुन्छ क्या। उहाँले पनि हर्न बजाउनु भएन, मैले पनि हर्न बजाएन, गल्ती दुईजनाकै, केही छैन, कहिलेकाहीँ हुन्छ, समझदारीमा हिँड्नुपर्ने हुन्छ बाटोमा हिँडिसकेपछि। अनि यता अब हामी ठ्याक्कै फास्ट ट्र्याकको मेन हाइवेमा निस्किँदैछौँ। यो चाहिँ फास्ट ट्र्याकको हाइवे रहेको छ है। हुन त अहिले निर्माणाधीन रहेको छ। यही नै रहेको छ फास्ट ट्र्याकको मेन बाटो। अनि तपाईँहरू यदि काठमाडौँबाट निजगढ जान चाहनुहुन्छ भने यही बाटो हुँदै हुँदै यही बाटो नछोडिकन तल जान सक्नुहुन्छ, जुन बगुवामा निस्किन्छ। यो बाटो जाँदाखेरि चाहिँ दुई ठाउँमा चाहिँ अलिकता गाह्रो बाटो रहेको छ, विशेष गरेर टाटा सुमोहरूलाई, टाटा सुमो होस् अथवा अरू गाडीलाई होस्। कहाँनिर भन्दाखेरि यहाँबाट जाँदाखेरि चाहिँ हामी जब सिस्नेरी कट्छौँ, सिस्नेरी कटिसकेपछि जुन मकवानपुर जिल्ला हुँदै हुँदै तलपट्टि लाग्छौँ, तलपट्टि लाग्ने क्रममा चाहिँ सिस्नेरी डुबान क्षेत्र छ, त्यो डुबान क्षेत्रबाट माथि निक्लिँदाखेरि चाहिँ एकदम डेन्जर भिड रहेको छ। अनि त्यो भिडलाई पनि क्रस गरेर फेरि तल अझै तल जाने क्रममा पनि त्यहाँ पनि एकदम डेन्जर भिड रहेको छ। त्यहाँनिर चाहिँ साँघुरो बाटो रहेको छ। अनि सँगसँगै त्यो क्रस गरेपछि इप्पा बेसी आउँछ, इप्पा बेसीबाट फेरि अलिकता माथि महादेव टार जाने बाटो रहेको छ। त्यहाँनिर पनि ठाडो उकालो छ, त्यो ठाडो उकालोमा चाहिँ निकै नै गाह्रो रहेको छ। यति टाटा सुमोहरू त गइ नै हाल्छ, किनभने यस्तो खालको भर्खरै गएको थियो, त्यो गाडीहरू चाहिँ मजाले माथि उक्लिन सक्छ। अब हामी यही काठमाडौँ जिल्ला हुँदै हुँदै अगाडिपट्टि बढ्नेछौँ, जुन दक्षिणकाली नगरपालिका वडा नम्बर 2 रहेको छ, त्यतापट्टि हामी लाग्नेछौँ। यो चाहिँ वडा नम्बर 7 रहेको छ। अहिले हामी मख्खुबेसीमा हिँडिरहेका छौँ। विशेष गरेर यो एरियामा चाहिँ पहिला जस्तो थियो त्यस्तै नै रहेको छ, खासै चेन्ज छैन, किनभने यो एरियामा चाहिँ त्यति काम अगाडि बढाइएको छैन। विशेष गरेर चाहिँ तलपट्टिको एरियामा चाहिँ निकै नै धेरै काम अगाडि बढाइएको छ। हामी त्यतैपट्टि जाँदैछौँ, जहाँनिर ठुल्ठुला खालका आरसिसी वालहरू उठाइएका छन्, रिटर्निङ वालहरू। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै मेसिनरी वाल लाएर यसरी बनाइएका छन्। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला है। हाम्रो भिडियो के कस्तो लाग्छ। हुन त हामी सकभर तपाईँहरूलाई इन्फर्मेसन त दिन खोज्छौँ, तर आजको दिनमा चाहिँ कसरी फास्ट ट्र्याकको मेन रोडमा आउन सकिन्छ भनेर हामीले भनिरहेका थियौँ भने हामी पहिला सुरुमा चोभारबाट स्टार्ट गरेका थियौँ भने चोभारबाट स्टार्ट गरेर माथि फर्पिङको हाइवे हुँदै हुँदै तल दक्षिणकाली नगरपालिका वडा नम्बर 7 को कार्यालयनिर आइसकेपछि त्यहाँबाट तल झरेका थियौँ। त्यहाँबाट तल झरेर युटुकी हुँदै मख्खुबेसीमा आइपुगेका छौँ हामी। अहिले यो मख्खुबेसीमा रहेको फास्ट ट्र्याकको मेन रोड रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी रेन फरेस्ट वालहरू यसरी बनाएर राखिएका छन्। भोलिको दिनमा चाहिँ भिट्टा भिट्टामा चाहिँ यही वालहरू राखिनेछन्। अनि यतापट्टिको एरियामा चाहिँ एकदम तीव्र गतिमा कामहरू गरिएका छन्। विशेष गरेर यहाँनिर चाहिँ एकदम धेरै वालहरू उठाइएका छन्, ताकि भोलिको दिनमा चाहिँ माथिबाट पहिरो खस्दाखेरि चाहिँ त्यो वालले गर्दा पुरै छेकोस् भन्नको लागि। अनि सँगसँगै तलपट्टि नदीमा पनि त्यहाँनिर वालहरू लाउने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सकिन्छ, अहिले घाम छ, घामले गर्दा पनि वर्करहरूलाई काम गर्न निकै नै गाह्रो हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यस्तरी वालहरू उठाउने काम भइरहेको छ, अर्थात् यहाँनिर चाहिँ रिटर्निङ वालहरू बनिरहेका छन्। अनि यहाँनिर यहाँ तलपट्टि चाहिँ तलपट्टिबाट नै यसरी वाल उठाउने कामहरू भइरहेका छन्। यो चाहिँ बागमती नदी रहेको छ। बागमती नदी चाहिँ उतापट्टि रहेको छ भने अहिले त्यहाँनिर चाहिँ पानी छेक्नको लागि त्यहाँनिर माटोहरू उठाएर अहिले यतापट्टि चाहिँ वाल लाउने कामहरू भइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी अहिले त्यहाँनिर चाहिँ मेसिनरी वालहरू लाउने काम भइरहेको छ। अनि यतापट्टिको अवस्था देख्न सक्नुहुन्छ, यो निकै नै मोटा मोटा खालका, निकै नै अग्ला अग्ला खालका वालहरू उठाउने कामहरू भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ टिएम मेसिनद्वारा त्यहाँनिर कङ्क्रिट खसाल्ने कामहरू भइरहेका छन्, अर्थात् त्यहाँनिर चाहिँ मेसिनरी वालहरू उठाउने काम भइरहेको छ। अनि यहाँ डोजरद्वारा माटोहरू क्लियर गर्ने काम पनि भइरहेको छ। दुईटा डोजर चाहिँ यहाँनिर एक्सकेभेटर चाहिँ राखिएका, स्ट्यान्ड बाई नै राखिएका हुन्छन्। अनि यतापट्टिको वालहरू पनि हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ वर्करद्वारा। माथिसम्मै पुरै वाल उठाउनको लागि कामहरू हुँदैछ। यसरी फर्मा ठोकेर पुरै माथि माथि अग्ला अग्ला खालको वालहरू उठाउने काम भइरहेको छ। अनि माथि माथि जुन हरियो हरियो देखिराख्नु भएको छ त्यो चाहिँ स्लोप बनाइएको छ है। त्यहाँ माथि चाहिँ पुरै स्लोप बनाइएको छ, ताकि माथिबाट चाहिँ कुनै किसिमको पहिरो नहोस्, कुनै किसिमको जोखिम नहोस् भन्नको लागि अहिले त्यो स्लोप बनाएर सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने काम हुनेछन् भोलिका दिनमा। यहाँनिर हेर्न सक्नुहुन्छ टिएम मेसिन, जसले तल कङ्क्रिट लिएर गइएको छ भने यो एरिया भोलिको दिनमा चाहिँ यतापट्टिको एरियामा पनि पुरै माथिबाट डाँडा छिचोलेर स्लोप बनाइनेछ। अझ यो पुरै छिचोलेर पुरै स्लोप भइसकेपछि झन् कस्तो राम्रो देख्ने होला भन्ने कुरा रहेको छ। अहिले हामी तपाईँहरूलाई मख्खुबेसी एरियाबाट पार गर्दै हामी बैरीफाँट एरियामा लिएर आइसकेका छौँ। यो चाहिँ बैरीफाँट एरियामा यसरी कामहरू भइरहेका छन्। माथिपट्टि चाहिँ पुरै स्लोपिङ बनिसकेका छन् भने अझै त्यसलाई छिचोल्दै छिचोल्दै तलपट्टि लिएर आउनेछन्। वालहरू हेर्न सक्नुहुन्छ, कति मोटा मोटा खालका वालहरू रहेका छन्, कति अग्ला अग्ला खालका वालहरू रहेका छन्, तपाईँहरू आफै पनि अनुमान लाउन सक्नुहुन्छ। हुन त 2027 सम्म चाहिँ सम्पन्न गरिसक्नुपर्ने छ भनेर भनिएको छ। अब हेरौँ कहिलेसम्म सम्पन्न हुन्छ भनेर। यहाँनिर चाहिँ यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8 को ए रहेको छ, 8A रहेको छ भने 8A मा चाहिँ दुईटा ठेकेदार कम्पनीले मिलेर काम गरिराख्नु भएको छ। लङ जोइन भीमेश्वर जेबी हुनुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 24वटा पाइलिङहरू गाडिएका छन्। 12वटा यता राखेको छ भने 12वटा उतापट्टि गाडिएको छ। यो दुईटा गरेर 24वटा पाइलिङ गाडिएको छ। अनि त्यो पाइलिङमा चाहिँ अहिले पिलर उठाउनको लागि कामहरू गरिँदैछ। एउटा पिलर त अलरेडी त्यहाँनिर उठिसकेको अवस्था रहेको छ भने अब त्यहाँ माथि अब के के गर्ने कसो गर्ने त्यो भोलिको दिनमा नै थाहा हुनेछ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी यसरी यहाँनिर पाइलिङहरू 12वटा गाडिएका छन्। अहिले हामी दक्षिणकाली वडा नम्बर 7 बैरीफाँट एरियामा देखाइरहेका छौँ। खेतीपाती गरिएका छन् यहाँ मजाले भने यतापट्टिको एरियामा चाहिँ फास्ट ट्र्याकमा यसरी कामहरू भइरहेका छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू भइरहेका छन्। अनि त्यसपछि यो जुन ढिस्को देखिराख्नु भएको छ, यो ढिस्को चाहिँ सबै ग्राभेलहरू रहेका छन्। भोलिको दिनमा चाहिँ यतापट्टिको एरियामा पनि पुरै अब आरसिसी वाल उठाइने हो कि मेसिनरी वाल उठाइने हो, भोलिको दिन नै थाहा हुनेछ। यतापट्टि चाहिँ पुरै आरसिसी रिटर्निङ वालहरू उठाइएका छन्। अनि माथिपट्टि चाहिँ पुरै स्लोप बनाउनको लागि त्यहाँनिर कटिङ गरिँदैछ पहाडलाई, डाँडालाई। भने यहाँबाट माथि जानुभयो भने गाउँघर पुग्न सक्नुहुन्छ, यताबाट तल जानुभयो भने तपाईँहरू सिधै यसको जुन स्टार्टिङ बिन्दु रहेको छ, फास्ट ट्र्याकको 8A package number रहेको छ, त्यसको स्टार्टिङ बिन्दु चाहिँ तलपट्टि रहेको छ, जुन बागमती किनारको डिलेमा रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि स्टेबलाइजरले बक्स कलभर्ट निर्माण गरिएको छ। हामी अलिकति तल जानेछौँ, तलपट्टिबाट फेरि माथि आउनेछौँ। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ। हामी योभन्दा उता जाने छैनौँ, किनभने उता गयो भने काम पनि छैन, त्यहीँसम्म रहेको छ यो बाटो। त्यसपछि उता पनि जाने बाटो छैन, उता पारिपट्टि जाने बाटो पनि छैन। गयो भने हिँडेर जानुपर्ने हुन्छ। यही नै रहेको छ फास्ट ट्र्याकको मेन बाटो, जुन प्याकेज नम्बर 8A रहेको छ भने 8A को स्टार्टिङ बिन्दु त्यहाँनिर रहेको छ। जुन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुबाट, पहिलाको स्टार्टिङ बिन्दुबाट आइयो भने 6.5 किलोमिटर वर रहेको छ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, के कस्तो लाग्छ हाम्रो भिडियो, यसो कमेन्ट गर्नुहोला। अनि सँगसँगै को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।